हेलो, जय मसीह यहाँहरू सबैजनालाई। फेरि पनि यहाँहरूको सामु म उपस्थित भएको छु प्रेरितीय शिक्षा अन्तर्गत यो आत्मीय संरक्षणको तेस्रो भाग अर्थात् अन्तिम भाग लिएर यहाँहरूको सामु उपस्थित भएको छु। आशा गर्दछु यहाँहरूले योभन्दा अगाडिको भागहरूलाई एकदमै ध्यानपूर्वक सुन्नु भएको छ र यहाँहरू एकदमै आशिषित हुनुभएको छ। अनि बाँकीको खण्डलाई पनि आज फेरि म यहाँहरूसँग राख्नेछु र यसलाई अन्तिमसम्मै सुन्नुभएको होस् र बुझ्नु भएन भने फेरि फेरि यसलाई दोहोऱ्याएर सुन्नु भएको होस् भन्ने म अनुरोध गर्न चाहन्छु। हुन्छ, म आजको विषयवस्तुतर्फ लाग्नेछु। मण्डली इतिहासको कालखण्डमा केही साह्रै प्रभावशाली अगुवाहरू देखा परे। तिनीहरूको अगुवाईको प्रकृति प्रेरितको जस्तो थियो। जोन वेस्ली एक महान प्रेरित थिए। केरी, हडसन टेलर, वाचम्यान नी जस्ता व्यक्तिहरू पनि प्रेरितकै कोटीमा गनिन्छन्। सेल्भेसन आर्मीका संस्थापक विलियम बुथ अत्यन्तै प्रभावशाली र वरदानयुक्त प्रेरित थिए। उनको जीवन कथाले प्रेरितीय सुरक्षाको शक्तिलाई सामर्थ्य साथ प्रस्ट्याएको छ। यो प्रेरितीय सुरक्षालाई चिनिएको, स्वीकार गरिएको र स्थापित गरिएको छ। बुथ बिलायतको मेथोडिस्ट न्यू कनेक्सन नामक संस्थाका सेवक थिए। अन्य मण्डलीहरूमा सुसमाचार प्रचार गर्न जाँदा उनले अचम्मका परिणामहरू देखे। उनको संस्थाको एउटा सभाले तिनलाई आफ्नो मण्डली भवनभन्दा बाहिर प्रचार गर्न प्रतिबन्ध लगाउने कोसिस गर्यो, किनभने उनको सफलताप्रति कोही अगुवा ईर्ष्या गर्न थालेका थिए। उनी र उनकी पत्नी क्याथरिनले मण्डलीको धार्मिक पूर्वाग्रहलाई नटेर्ने निदो गरेर त्यस संस्थाबाट बाहिरिए। आर्थिक भार र सेवामा सङ्कीर्णताको अवस्थाबाट मुक्ति पाउन उनले वर्षौंसम्म सङ्घर्ष गर्नु पर्यो र अनन्त उनले एउटा मार्ग पत्ता लगाई छोडे। एक दिन उनी पूर्वी लन्डनको माइल एन्ड नामक सडकमा हिँडिरहेका थिए। उनले त्यहाँ एउटा अत्यन्तै गरिब बस्ती देखे। यो क्षेत्र दरिद्र र दुर्गन्धित थियो। त्यहाँ एउटा सुसमाचारीय सभा भइरहेको रहेछ। उनी पनि श्रोता विश्वासीहरूको भिडमा मिसिए। ती विश्वासीहरूमध्ये कसैले के तिमी पनि प्रचार गर्न चाहन्छौ भनी उनलाई सोध्यो अनि उनी प्रचार गर्न मञ्चमा उक्लिए। उनको प्रचारले तिनीहरूलाई विशेष प्रभाव पार्यो र तिनीहरूले उनलाई त्यस संस्थाको सुसमाचारीय सेवाहरूमा बोल्नका लागि निम्तो दिए। त्यसै क्रममा उनले आफ्नो पुरानो क्वाकर समाधि स्थलमा आयोजित सभामा प्रचार गरे। उनको सेवा अत्यन्तै प्रभावकारी भयो। तिनीहरूले उनलाई आफ्नो संस्थाको नियमित सुसमाचार प्रचारक भएर सेवा गर्न आग्रह गरे। पछि तिनीहरूले उनलाई इस्ट लन्डन क्रिश्चियन मिसन नामक संस्थाको प्रमुख निरीक्षक पदमा नियुक्त दिए। उनीमाथिको अभिषेक अत्यन्तै सामर्थ्य थियो। त्यसैले उनको सेवा मार्फत थुप्रै रक्स्याहरू, व्यभिचारीहरू, गरिबहरू र समाजका पतित मानिसहरू प्रभुमा आउन थाले। प्रभुमा आउने मानिसहरूको बढ्दो संख्याका कारण सेवाको काममा तीव्रता ल्याउनु पर्ने मिसनका कार्यकर्ताहरूले ठाने। तर संस्थाका पदाधिकारीहरूले चाहिँ नीति निर्णयहरू बनाउन प्रजातान्त्रिक परिपाटी बनाउनु पर्ने भएको काम सुस्त र ढिला हुन थाल्यो। त्यसपछि संस्थाको सम्पूर्ण जिम्मेवारी अभिषिक्त व्यक्ति बुथलाई दिनुपर्दछ भन्ने आवाज उठ्न थाल्यो। यस प्रकारले तिनीहरूले प्रजातान्त्रिक परिपाटीलाई एकातिर पन्साएर अभिषिक्त प्रेरितको अगुवाईमा काम गर्ने परिपाटी बसाले। त्यस पछाडि विलियम बुथ र उनको संस्थाका सबै सहयोगीहरूले आफूमा परमेश्वरको अनुग्रहको विस्फोटक आगमन अनुभव गरे। संस्थाको काममा आएको वृद्धिका कारण East London Christian Mission London Christian मिसनमा परिणत भयो। यसै गरी संस्थाको नाम अन्तत क्रिश्चियन मिसनमा परिणत भयो। फेरि पवित्र आत्माको प्रेरणामा यस संस्थाको नाम सेल्भेसन आर्मी राखियो। त्यसपछि विलियम बुथ प्रमुख निरीक्षक होइन, यस संस्थाको सेनापति भए। त्यसको सेवाको काम केवल 25 वर्षको अवधिमा एक ठाउँदेखि 80वटा देशहरूमा फैलियो। त्यसै गरी एकजना प्रचारकको स्थानमा 10,000 प्रचारकहरू नियुक्त भए। अन्तत गरिब र पीडितहरू लाखौंको संख्यामा प्रभुमा आए। विलियम बुथको अभिषेक अन्य व्यक्तिहरूमा पनि सर्यो। प्रेरितीय अभिषेकलाई प्रभावकारितामा कार्यान्वयन गराउने प्रेरितीय अभिषेक पाएकै व्यक्तिको उपस्थिति चाहिन्छ भन्ने होइन। विलियम बुथले दुईजना जवानलाई न्युजिल्यान्डमा पठाए।
तिनमा एउटा 20 वर्षको र अर्को 19 वर्षका थिए र दुवैजना अविवाहित थिए। उनले तिनीहरूलाई स्याल्भेसन आर्मीका अधिकारीहरूको रूपमा नियुक्ति दिएर न्युजिल्यान्डमा आक्रमण गर्न पठाए। तिनीहरू अस्ट्रेलिया हुँदै त्यहाँ पुगे। अस्ट्रेलियाबाट तिनीहरूले 3 जना सहयोगीहरू लिएर आए। 1883 को मार्च महिनामा तिनीहरू पोर्ट उत्तरतिरको अकल्यान्डमा जाने र प्रचार गर्दै दक्षिणतिर झर्ने र वेलिङटनमा पुग्ने कार्यक्रम तय भयो। त्यसैगरी अर्को चाहिँ आफ्ना दुईजना सहयोगीलाई साथमा लिएर दक्षिणको डनेडिनमा जाने र त्यहाँबाट प्रचार गर्दै वेलिङटनमा आइपुग्ने भयो। यसरी तिनीहरूले वेलिङटनमा भेट्ने योजना बनाए। काम थालेको 9 महिना पनि बित्न नपाउँदै तिनीहरूले असंख्य मानिसहरूका दल खडा गरे। तिनीहरूले 5वटा सेल्भेसन आर्मीका पल्टन खडा गरे। तिनीहरूले आयोजना गर्ने भव्य सभाहरूमा मानिसहरूको भिडका कारण धेरैले भाग लिन समेत पाएनन्। त्यस लगतै तिनीहरूले 11वटा पल्टन खडा गरे। त्यस्तै थुप्रै मिसनहरू पनि स्थापना गरे, जसमा 30 जना सुसमाचार प्रचारकहरू र 5000 भन्दा बढी सेनाको पोसाकमा सेवा गर्ने आर्मीको दल स्थापना भयो। अन्य थुप्रै ठाउँहरूमा साल्भेसन आर्मीका यस्तै प्रकारका आश्चर्यजनक कार्यहरू भएका छन्, कारण तिनीहरूका संस्थामा केही व्यक्तिहरू पवित्र आत्माप्रति संवेदनशील तथा आत्माका शक्ति र प्रेरित अभिषेकले विभूषित भएका थिए। हामीबाट पनि यस्तै कामको अपेक्षा गरिएको छ। विलियम बुथको यो वास्तविक कथाले हामीलाई प्रेरित अनुग्रहबाट के हुन सक्छ भनी प्रस्ट्याउँदछ। जब प्रेरितहरू ठिक स्थान र अधिकारमा खडा हुन्छन् र तिनीहरूको अधिकारलाई मान्यता दिइन्छ, तब पवित्र आत्मा आफूले चाहे जसरी तिनीहरूद्वारा आफ्नो काम गर्नुहुन्छ। यसो भन्दैमा प्रेरितहरूले नियन्त्रण गर्नुपर्छ भन्न खोजिएको होइन, बरु प्रेरित अभिषेकले त यसको ठिक उल्टो अर्थात् स्वतन्त्रता ल्याउँदछ। प्रेरितहरूले नियन्त्रण होइन, स्वतन्त्रता ल्याउँदछ। प्रेरितहरूले विश्वासीहरूलाई स्वतन्त्रतामा सेवा गर्ने जिम्मेवारीहरू दिन्छन्। परिषद, समिति तथा विधानहरूले विश्वासीहरूलाई स्वतन्त्रता, सामर्थ्य, अधिकार तथा जिम्मेवारीहरू दिन सक्दैनन्। ती त प्रभुले मात्रै दिनुहुन्छ, त्यो पनि प्रेरितको सेवा मार्फत। एलियाले पाएको अभिषेकको 2 गुणा पाउन बिन्ती गरेपछि एलिसालाई दुईवटा चिन्ह प्राप्त भए। पहिलो चिन्ह यस प्रकार थियो, म तिमीबाट अलग भएको यदि तिमीले देख्यौ भने त्यो तिमीले पाउनेछौ। दोस्रो राजा 2:10 अर्को चिन्ह एलियाको छोडिएको बर्को थियो। एलिसाले त्यो बर्को टिपे यर्दनको किनारमा उभिए र त्यस बर्कोले नदीको पानीमा हान्दै यसो भने, एलियाका परमेश्वर कहाँ हुनुहुन्छ? अनि तत्कालै नदीले तिनका निम्ति मार्ग खोलिदियो। यरीहोबाट आएको अगमवक्ताहरूको दल जसले यी सबै घटना हेरिरहेको थियो र तिनले यसो भन्ने गवाही दियो, निश्चय नै एलियाको आत्मा एलिसामा बसेछ। दोस्रो राजा 2:14 र 15। एलिसाले एलियाको आशिषको 2 गुणा बढी अभिषेक पाएको तथ्य प्रस्टाउन यी दुई प्रारम्भिक चिन्हहरू थिए। त्यसपछि परमेश्वरको अभिषेक प्राप्त व्यक्तिको रूपमा एलिसा इजरायलको आत्मिक संरक्षण भए। यी चिन्ह तथा प्रतीकहरूलाई बाइबलले निरन्तरता दिँदै आएको हामी पाउँदछौँ। यस सन्दर्भमा वर्णन गर्नै पर्ने चिन्हको रूपमा अर्को एउटा पोसाक नयाँ करारमा उल्लेख छ। यो पोसाक ख्रिस्टको लबेदा थियो। त्यो लबेदा उहाँको विशेष महँगो पोसाक अर्थात् उहाँको सुरक्षा थियो। लबेदा वा वस्त्रलाई पुरानो करारमा अभिषेकको प्रतीकको रूपमा लिने गरेको हामी जान्दछौँ। नयाँ करारमा ख्रिस्टको लबेदाको बारेमा उल्लेख भएको छ। नयाँ करारले त्यस लबेदाको बारेमा यस्तो बयान गरेको पाइन्छ, जब सिपाहीहरूले येशूलाई क्रुसमा टाँगे तब तिनीहरूले उहाँका वस्त्र लिएर प्रत्येक सिपाहीलाई एक एक भाग हुने गरी 4 भाग गरे। उहाँको बाहिरी वस्त्र पनि लिए, तर त्यो वस्त्र चाहिँ सिउनी नभएको माथिदेखि तलसम्म बुनेको सग्लो थियो। यसकारण तिनीहरूले आपसमा भने, यो चाहिँ नच्यातौँ। यूहन्ना 19:23 र 24 बाइबलका व्याख्याकारहरूमध्ये धेरैको विचारमा यो वस्त्र प्रधान पुजारीले लाउने जस्तो थियो। हारूनको वस्त्र कपडाको एउटै टुक्राबाट बनाइनु पर्थ्यो। त्यो पहिरिने व्यक्तिमा ठ्याक्कै मिल्नु पर्थ्यो र त्यसलाई च्यात्नु हुँदैन थियो। प्रस्थानको पुस्तक त्यसको 28:4 हामी हेर्छौँ र 31 देखि 32 सम्म अनि त्यसै गरिकन 39:1 22 र 23 अनि 27:29। येशू ख्रीष्ट हाम्रा निम्ति परमेश्वरद्वारा नियुक्त प्रधान पुजारीको रूपमा क्रुसमा चढ्नुभयो। हिब्रूको पुस्तकमा जहाँ येशूलाई प्रधान पुजारीको रूपमा प्रष्ट चिनाएको छ, त्यहाँ उहाँलाई यसो भनिएको छ, हामीले स्वीकार गरेका प्रेरित र प्रधान पुजारी येशूलाई हेरौँ। 3:1 यी दुई शब्द एक अर्काका पूरक हुन्। येशू परमेश्वरका प्रेरित तथा हाम्रा प्रधान पुजारी हुनुहुन्छ। हाम्रा निम्ति आफूलाई बलिदान दिनु र परमेश्वर सामु पुजारीको रूपमा आफ्नै बलिदान चढाउनु येशू ख्रीष्टको प्रेरितीय सेवाको कर्तव्य थियो। यसकारण पुजारीगिरीको पोसाकले प्रेरितीय सुरक्षाको प्रतिनिधित्व गर्दछ। येशूको पोसाक जो मण्डलीको सुरक्षा हो को बारेमा हामी कम्तीमा तीन कुरामा ध्यान दिन सक्छौँ। पहिलो, उहाँको वस्त्र सिउनी बेगरको थियो भन्ने हामी जान्दछौँ। अर्को अर्थमा त्यस वस्त्रमा जोड्नी वा जोडिएको स्थान थिएन। यो कपडाका टुक्राहरू सिलाएर एउटै बनाइएको पोसाक थिएन। त्यो त एउटै टुक्रो एउटैमा पूर्ण र एकतामा बनेको थियो। दोस्रो, यो माथिदेखि तलसम्मै एउटै थियो। यो कुराले परमेश्वर कार्यरत हुनुहुन्छ भन्ने संकेत गर्दछ। जस्तो ख्रीष्ट मर्नुहुँदा मन्दिरको पर्दा माथिदेखि तलसम्म दुई भाग भई च्यातिएको। तेस्रो, येशूलाई क्रुसमा झुन्ड्याउने सिपाहीहरूले भनेका कुरा यो चाहिँ नच्यातौँ। उद्देश्य बिना कुनै पनि कुरालाई बाइबलले विस्तृत रूपमा उल्लेख गरेको छैन अनि दिएका त्यस्ता विस्तृत कुराहरूद्वारा परमेश्वर बोल्नुहुन्छ। येशूले आफ्नो जीवनकालमा पहिरेका पोसाकहरूले ढिक्काको सिउनी नभएको र अनेकतामा विभाजित नभएको हुनुपर्छ। वर्तमान मण्डलीमा हामीले देखिआएको पुरानो अपाङ्ग अभिषेकको बदलामा नयाँ प्रेरितीय अभिषेक यस प्रकारकै हुनु आवश्यक छ। सुरक्षा सम्बन्धी हाम्रो बुझाइ विगतका धेरै वर्षदेखि वृद्धि हुँदै आएको हो। हामी मध्ये धेरैजनालाई परमेश्वरले साम्प्रदायिक सुरक्षा संयन्त्रका बारेमा विभिन्न सपना तथा अगमबाणीका माध्यमद्वारा हाम्रो सुरक्षालाई देखाउन थाल्नुभयो। यस प्रकारको साम्प्रदायिक सुरक्षा पनि हुन्छ भन्ने मलाई वास्तवमै थाहा थिएन र यसले हामीलाई प्रभाव पार्दछ भन्ने मेरो विचार थिएन। तर जसै यो कुरा हामीलाई देखाइयो, हामीले यसलाई एउटा मूल विषयको रूप दिएर व्यवहार गर्न थाल्यौँ। यति बेलासम्ममा हामीले हाम्रो स्थानीय मण्डलीको अगुवा दललाई पुनर्स्थापित गरेर प्रेरितीय सुरक्षालाई उचित स्थानमा स्थापित गरिसकेका थियौँ। हाम्रो प्रेरितीय सुरक्षालाई वैधानिकता प्रदान गर्दै हामीले मण्डलीमा नयाँ विधान बनायौँ र हाम्रो सम्प्रदायलाई यसको जानकारी दियौँ। तर म लगायतका थुप्रै मित्रहरूले परमेश्वरको वचन सुन्न थाल्यो। हामीले आफ्नो साम्प्रदायिक सुरक्षा त्याग्नुपर्छ भन्ने हाम्रो विचारलाई विभिन्न अगमबाणीहरूले पुष्टि गरिदिए। हामीले अझै परमेश्वरलाई खोज्ने निर्णय गर्यौँ अनि हाम्रो विचार ठिकै हो भनी परमेश्वरले हामीलाई थुप्रै कुराहरू देखाउन थाल्नुभयो, जसमध्ये यी केही कुराहरू सम्झिन योग्य थिए। साम्प्रदायिक सुरक्षा संयन्त्र र हाम्रा निम्ति बेठिक मात्रै नभएर हानिकारक पनि थियो। परमेश्वरले हाम्रा निम्ति प्रेरित उद्देश्य तयार पारिरहनु भएको थियो, जसका लागि हामीले साम्प्रदायिकता भन्दा बाहिर आई स्वतन्त्र रूपले जिउनु पर्ने र आफ्नो सहरका विश्वासीहरूसँग व्यक्तिगत रूपमा साँचो सम्बन्ध स्थापित गर्नुपर्ने थियो। हाम्रो साम्प्रदायिक सुरक्षा हाम्रा निम्ति असान्दर्भिक थियो, किनभने हामी परमेश्वरले देखाएको नयाँ बाटो हिँड्न चाहन्थ्यौँ, तर तिनीहरूले हामीलाई त्यसो गर्न दिँदैनथे। हामीले गर्न चाहेका कुराहरूप्रति हाम्रो सम्प्रदायको कुनै दर्शन थिएन। हाम्रो काममा तिनीहरूले हामीलाई न सघाउँथे न त उत्साह दिन्थे, बरु उल्टै विरोध गर्दै हाम्रा कुरा काट्थे। हामीले बाइबलका केही आधारभूत तथ्यहरूको खोजी गरेका देखेर तिनीहरू हामीसँग वादविवाद गर्न आए। त्यसपछि परमेश्वरले हामीलाई यसो भनेको हामीले थाहा गर्यौं, तिनीहरूले तिमीहरूमाथि आफ्नो अधिकार भएको दाबी गर्दै आफ्नै शक्ति देखाउन खोजेर मैले गर्न लागेको काममा अवरोध पुर्याउँदैछन्। त्यो साम्प्रदायिक सुरक्षा हाम्रो निम्ति संक्रामक अर्थात् हानिकारक ठहरियो। हामीले इतिहासदेखि अनुभव गर्दै आएको कुरो के हो भने यस्ता सम्प्रदायहरूमा गरेका थुप्रै कामहरू ख्रीष्टको आत्माको ठिक विपरीत हुन्छन्। यस्ता गलत कार्यहरू भएका कुनै संस्था वा सम्प्रदायले तपाईमाथि आफ्नो अधिकारको दाबी गर्छ भने त्यसका खराबीहरूले तपाई र तपाईको मण्डलीको आत्मिक जीवनलाई संक्रमित गर्नेछन्। सामान्यतया हामी असमानताको जुवामा नारिएका छौँ। जुवामा समान रूपले नारिनु वास्तवमा हाम्रो कुरो हो, किनकि असल जुवाले आशिष ल्याउँदछ। जुवामा नारिएपछि तपाईले अर्को व्यक्तिको बोझ आफूसँग बाँड्नुहुन्छ। त्यसैले येशूले यसो भन्नुभएको हो, मेरो जुवा आफूमाथि ल्याऊ र मबाट सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुको छ। मत्ती 11:29-30 सम्म। तर तपाई असमानतामा नारिनु भएमा तपाईको जीवन कष्टकर बन्नेछ, किनभने तपाईसँगै नारिएको व्यक्तिले एकापट्टि र तपाईले अर्कापट्टि तानिरहनुहुनेछ। हामीले आफूलाई त्यस पक्षपाती जुवाबाट अलग गर्नु आवश्यक थियो। हाम्रो बीचमा उठेका विभिन्न समस्याहरूमाथि अनुग्रह साथ विस्तृत छलफल गरेपछि हामी माथिका हाम्रा साम्प्रदायिक नेताहरूले हामीलाई स्वतन्त्र दिने निर्णय गरे। तब हामीले एउटा छुट्टै स्वतन्त्र झुण्डको रूपमा हाम्रो मण्डलीलाई हुर्काउने दृढता लियौं र यसको निम्ति जस्तोसुकै आर्थिक बोझ उठाउन परे पनि हामी त्यसमा लागौं। मैले आफ्नै जीवनमा ख्रीष्टको सुरक्षा धारण गर्नुपर्ने कुरा सर्वप्रथम परमेश्वरले मलाई बनाउँदा बताउँदा यो सुरक्षा आफूले ख्रीष्ट स्वयंलाई धारण गरेर पाइन्छ भन्ने मैले सोचे। कुनै मानिस वा संस्थाका अधिकार मुनि बसेर त्यो सुरक्षा पाइन्छ भन्ने विचार ममा कहिल्यै आएन। म त केवल ख्रीष्ट स्वयंको सुरक्षाको अधीनमा रहने प्रेरित बन्न चाहन्थे। त्यो विचारहरूलाई मैले प्राथमिकता साथ खोजी गर्न थाले र वास्तविकतामा पुग्ने प्रयत्न गरिरहे। मानिस तथा संस्थाको अधिकार मुनि नबसी अर्कालाई सुरक्षा प्रदान गर्ने र गर्न खोज्ने व्यक्तिमा केही कमजोरी तथा खराबीहरू हुने तथ्य मैले फेला पारे। त्यसपछि मैले एउटा प्रकाश वा आत्मिक दर्शन देखे जसले मलाई थुप्रै कुराहरू खोलिदियो, तर त्यो दर्शन व्याख्या गर्न सक्ने किसिमको थिएन। त्यस दर्शन वा प्रकाश अनुसार ख्रीष्टबाट आउने सुरक्षा सुन रहेछ। यसलाई कुनै मण्डली वा सेनामाथिको ठिक स्थानमा राखिदियो भने यसले सुन नै उत्पादन गर्दो रहेछ। आत्मिक अर्थमा प्रेरित सुरक्षाको अधीनमा रही काम गर्नाले तपाई आफ्नो सेवालाई सुनभन्दा सुनद्वारा निर्माण गर्नुहुनेछ। तर मानिसबाट मात्र आउने सुरक्षामा चाहिँ मिश्रण हुन्छ। मानिसबाट आउने सुरक्षामा केही सुनको, केही चाँदीको र केही बहुमूल्य पत्थरहरूको मिश्रण हुन्छ, तर त्यसमा अरू केही तुच्छ पदार्थहरू जस्तै काठ र घाँस र पराल सबै थोकको मिश्रण। यस्ता मानिसहरू राम्रा क्रिश्चियनहरूको सुरक्षा आफूमाथि राख्नुहुन्छ भने तपाईले मिश्रित सुरक्षा मात्र पाउनुहुन्छ, शुद्ध सुरक्षा होइन। त्यस्तो सुरक्षा प्रेरित मार्फत आउने ख्रीष्टको सुरक्षा होइन। पहिलो कोरिन्थी 3:10-15 सम्म हामी पाउन सक्छौं। खण्डमा हामी ठिक यही कुरा पढ्दछौं र मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ त्यस बाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस र पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रष्ट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले प्रकट गर्नेछ। यदि कुनै मानिसले त्यसमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्किए झैँ बाँच्नेछ। यसरी पावलले यस धारणाको पुष्टि गरेका छन्। हामीले प्रेरित जगमाथि प्रेरित सुरक्षा मुनि रहेर निर्माण गर्नु आवश्यक छ। प्रभुले मलाई उहाँको सुरक्षा मुनि बस्नु भनेर सिकाइरहँदा उहाँद्वारा नियुक्त भएको कुनै एक प्रेरितको सुरक्षा मुनि रहनुपर्ने रहेछ भन्ने मैले बुझेँ। अर्थात् म कसैको अधीन मुनि नआई केवल ख्रीष्टको अधीनमा मात्रै रहन कहिल्यै सक्दिनँ। मैले कुनै प्रेरितसँग सम्बन्ध राख्नै पर्दछ। वास्तवमा प्रेरितको सुरक्षा नै ख्रीष्टको सुरक्षा हो, किनकि यही उद्देश्यका निम्ति प्रेरितहरूले विशेष अभिषेक पाएका हुन्छन्। सबै सम्प्रदायहरूले आफ्ना मानिसहरूलाई सुरक्षा प्रदान गरेको दावी गर्दछन्, हो पनि। तिनीहरू केही मात्रामा सुरक्षा प्रदान गर्दछन्, जिम्मेवारी वहन गर्दछन्, सम्बन्धहरू कायम राख्दछन्, मान्यता दिन्छन् र केही सुरक्षा पनि प्रदान गर्छन्।
यी सबै विश्वासीहरूले एक अर्कालाई दिने सुरक्षा हो, तर प्रेरितीय सेवामा सम्बन्धित भएर पाइने सुरक्षा होइन। यो त संस्थागत वा साम्प्रदायिक सुरक्षा हो, ख्रीष्टको सुरक्षा होइन। यसैले प्राविधिक रूपमा हेर्ने हो भने यो विश्वासी दाजुलाई तथा दिदीबहिनीहरूले स्थापित गरेको सुरक्षा संस्थागत सुरक्षा हो। त्यसको स्थापना गर्ने क्रिश्चियन विश्वासीहरू हुन्, तथापि त्यो मानिसको सुरक्षा हो, ख्रीष्टको सुरक्षा होइन। जुनसुकै सम्प्रदाय आफैमा मण्डली होइन भन्ने हामीले याद राख्नु आवश्यक छ। संस्था वा सम्प्रदायले ख्रीष्टको मण्डलीमा विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रभावकारी भूमिका खेल्न मद्दत गर्ने सामान्य भूमिका मात्र खेल्नु पर्दछ। सम्प्रदायले मण्डलीको सेवा गर्नुपर्छ, तर आफै मण्डली हुन खोज्नु हुँदैन। त्यस्तै मण्डली पनि आफैमा कुनै संस्था वा सम्प्रदाय होइन, बरु ख्रीष्टको बोलावट पूरा गर्न मण्डलीका मानिसहरूले विभिन्न संस्था र सम्प्रदायको निर्माण गर्दछन्। यसभन्दा बढी जान हामी पछि भेट्नेछौँ। व्यवस्थापन समिति वा वैधानिक अधिकारीहरूद्वारा निर्मित सुरक्षा, चाहे त्यो उच्च तहको नेतृत्वबाट होस् वा साधारण सभाबाट टालेको सुरक्षा हो। यो सुरक्षा कवच धेरै टुक्राहरूद्वारा बनाइएको हुन्छ। प्रायजसो सबै संस्था वा सम्प्रदायमा केही न केही सत्यताको टुक्रा टाक्री हुन्छ। यदि हामीले क्रिश्चियन सङ्घर्ष संस्था वा अभियानहरूको अवलोकन गर्यौं भने कुनैमा पनि सबै सत्य भएको, सबै थोकको ज्ञान भएको र सबै खाले वरदान, शक्ति तथा अभिषेक भएको हामी देख्दैनौँ। केही केही त्यस्ता संस्था वा अभियानमा तिनको मात्रा सायद बढी हुन सक्ला। केही पेन्टिकोस्टल वा सामूहिक अभियानहरूलाई हेरेर तपाईँ भन्नुहोला, तिनीहरूसँग त धेरै शक्ति, धेरै वरदान र शक्तिशाली अभिषेक छ नि। हो, तिनीहरूसँग भएका आशिष वा अभिषेकको मात्रा अवश्यै बढी छ, तर तिनीहरूमा तिनको पूर्णता छैन। इतिहासको कालखण्डमा देखेका विभिन्न अभियान वा सम्प्रदायलाई तपाईँ एक एक गरी अध्ययन गर्नुहोस्। तिनीहरूमा तपाईँ सत्यको एकदमै पोटिलो जरा वा लहरो भेट्नुहुनेछ। यद्यपि तिनीहरूमा त्यस सत्यताको पूर्णता पाउनुहुने छैन। यसै कारण मानिसको सुरक्षा तथा सम्प्रदायको संरक्षण टालेको सुरक्षा हो। आफूसँग भएका विभिन्न कुरालाई जोडेर तिनीहरू सुरक्षा प्रदान गर्न खोजिरहेका हुन्छन्। ती सम्प्रदायहरूमा केही पास्टरीय सेवामा प्रभावकारी होलान् त केही सुसमाचार प्रचारमा बढी पोख्त होलान्, त्यस्तै केही हृदयको रोग निको पार्न त कोही मिसनमा जान वा दान दिनमा बढी सक्षम होलान्, अझ केही सामाजिक न्याय गर्न, केही नेतृत्व प्रदान गर्न, केही विश्वासको रक्षा गर्न वा त्यस्तै अन्य केही कार्यहरू वा गर्न सफल होलान्। यी सबै त केवल टुक्राटुक्री मात्र हुन्। तिनीहरू ती टुक्राहरूलाई एकै ठाउँमा मिसाएर एउटा टालेको सुरक्षा खडा गरिरहेका हुन्छन्। तर जब प्रेरितीय सुरक्षाले पूर्णता पाउनेछ, त्यो आफैमा पूर्ण सिउनी नभएको प्रेरितहरू मार्फत माथिदेखि तलसम्म एउटै कपडाको ख्रीष्टले बनाएका अभिषेक हुनेछ, जसको सिउनी हुने छैन, जो च्यातिने छैन र जो विभाजित हुने छैन। अर्थात् सिद्ध ख्रीष्टको सम्पूर्ण अभिषेक र ज्ञान यो हो कि सुरक्षाभित्र हुन आवश्यक छ। ख्रीष्ट र उहाँको सुरक्षा देखाउने पुरानो करारका प्रतीक चिन्हहरूमा सबैभन्दा सुन्दर चिन्ह बाचाको सन्दुक हो। बाचाको सन्दुक काठले बनेको र सुनले मोहरेको एउटा बाकस थियो। सन्दुकको ढक्कन बिरको निखुर सुनले बनेको थियो। उसलाई कृपा आसन भनिन्थ्यो। त्यही भित्री ढक्कनलाई बाचाको सन्दुकको सुरक्षा भनिन्थ्यो। बाकसको बाहिरी जलब शुद्ध सुनको भएकोले काठको सन्दुक सुनको झैँ देखिन्थ्यो। त्यस सन्दुक भित्रको ढक्कन, जसलाई कृपा आसन भनिन्थ्यो, ख्रीष्टलाई जनाउँथ्यो। बाहिरी र भित्री दुवैपट्टि शुद्ध सुनले मोहरिएको त्यस सन्दुकले मण्डलीको प्रतिनिधित्व गर्थ्यो। मण्डली मुक्तिको सन्दुक हो। जब ख्रीष्टको सुरक्षाले मण्डलीमा उचित स्थान पाउँछ, तब सुनले बाचाको सन्दुकमा ठिक ठाउँ पाए जस्तै हुन्छ। यसैले हामीले मानिसहरूको होइन, ख्रीष्टको सुरक्षा मुनि आउनुपर्छ, किनभने हामीलाई उचित माध्यमबाट बग्न ख्रीष्टको प्रेरित अभिषेकको खाँचो छ। मण्डलीमा स्थापित विभिन्न विधि मिसान सेवाबाट निस्कने सुरक्षा, चाहे त्यो प्रजातान्त्रिक परिपाटीको होस् वा हैकमवादी होस् वा सामूहिक होस्, त्यो प्रेरितीय सुरक्षा होइन। त्यो केवल मानिसहरूको सुरक्षा मात्र हो। प्रेरितीय नभएमा मानिसले परमेश्वरको सुरक्षा प्रदान गर्न खोजिरहेको मात्रै हुनेछ। क्रिश्चियन सिद्धान्त सिकाउने तिनीहरू क्रिश्चियन पुरुष वा स्त्रीहरू हुन्। तिनीहरू क्रिश्चियन उद्देश्यतिर कार्यरत छन् र क्रिश्चियन संस्थाको निर्माण गरिरहेका हुन सक्छन्। यति हुँदाहुँदै पनि तिनीहरू ख्रीष्टले नियुक्त गर्ने प्रेरित मार्फत आउने सुरक्षाको खोजी नगरी आफ्नो नियमसंगत सुरक्षा फैलाउन चाहन्छन् भने त्यो ख्रीष्टको साँचो सुरक्षा नभई मानिसको सुरक्षा मात्र बन्दछ। ख्रीष्टको सुरक्षा र प्रेरितको सुरक्षा भन्दा हामी एउटै कुरा बोलिरहेका हुन्छौँ। ती दुई भिन्नै कुराहरू होइनन्, एउटै हुन्। अर्को एउटा प्रेरितसँग सम्बन्ध गाँस्ने औपचारिक निर्णय गरी मैले त्यसलाई कार्यान्वयन गरेँ। उसलाई आफ्नो आत्मिक नेता र पिता मानेपछि म प्रेरितीय सुरक्षाको आशिष मुनि आएको मलाई थाहा भयो। त्यसपछि ख्रीष्टको जीवन र सुरक्षाको मात्रको पूर्णता प्राप्त गर्न म सफल भए। यसरी झनै बढी परमेश्वरको आशिष पाउन र त्यसै अनुरूप अरू मानिसहरूका निम्ति सुरक्षा प्रदान गर्न म सफल भएँ। येशूको स्वर्गारोहणपछि पहिलो मण्डली प्रार्थनामा जुट्यो। प्रार्थनाको कारण खाली रहेको प्रेरितीय पदमा अर्को नियुक्ति दिनु थियो। यहुदा पतित भएपछि त्यो पद खाली रहेको थियो। सभा चलिरहेकै बेला पवित्र आत्माको प्रेरणामा पत्रसले यी वचन बोले, किनकि यस्तो लेखिएको छ, त्यसको कार्य पदाधिकार अर्काले लियोस्। प्रेरित 1:20। हामी अर्को शब्दमा यसो भन्न सक्छौँ, खाली रहेको प्रेरितीय पदमा अर्को व्यक्तिले नियुक्त पाओस्। त्यसो गर्नु आवश्यक। प्रेरित 1:21 रहेको कुरा पत्रसले मण्डलीलाई जनाए। प्रेरितीय पदलाई खाली राखी छोड्नु हुँदैन, यो पूरा गर्नुपर्छ। मण्डलीले पेन्तिकोसको अनुभव पाउनु अघि अर्थात् पवित्र आत्माको सामर्थ्य मण्डलीमा आउनु अघि प्रेरितीय पदले पूर्णता पाउनु पर्थ्यो। समस्त संसारमा सुसमाचार लैजाने ख्रीष्टको महान आज्ञा पूरा गर्ने दायित्व तिनीहरू आफू संख्यामा गर्न सक्दैनथे। त्यसैले त्यो जिम्मेवारी पूरा गर्न पनि खाली प्रेरितीय पदले पूर्णता पाउनु आवश्यक थियो। प्रेरित छान्ने पहिलो मण्डलीको यस कामलाई पछि आएर मानिसहरूले गलत कदम भएको ठाने। तिनीहरूले मतियासलाई छान्नु मानिसको बुद्धि थियो, तर परमेश्वरको रोजाइको प्रेरित त पावल थिए नि भन्ने गरेका पनि सुनियो। यो धारणा ठिक छैन। मथियास पनि परमेश्वरकै चुनाव थिए। धर्मशास्त्रको यस खण्डले हामीलाई केही कुरो सिकाउँछ। हामीले मण्डलीमा सर्वदा प्रेरितीय पदलाई पूर्णतामा राख्नु पर्दछ। प्रेरितीय सम्बन्धहरूलाई उचित स्थानमा राख्न प्रत्येक मण्डली र सेवाहरू कहिल्यै नचुकुन्। यही रीतले नै मण्डलीले संसारमा परमेश्वरको कामलाई बढाउँदै जानुपर्छ। खाली रहेको कुन प्रेरितको पद पावलले पाए त? पावल प्रेरित याकुब मारिएपछि प्रेरितीय पदमा उठाइएका हुन्। पावलले यरूशलेम भ्रमण गरेको र याकुबलाई शहीद बनाएको घटना लगभग एउटै समयमा भएको हामी धर्मशास्त्रमा पाउँछौँ। प्रेरित 11:29-30 र 12:1-2। त्यस्तै याकुब मारिएपछि मात्रै पावलले प्रेरितको अभिषेक तथा मान्यता पाएको हामी जान्दछौँ। प्रेरित 12:25 र 13:1-2। यसले पावल याकुबका उत्तराधिकारी भएको देखाउँछ। सुसमाचारका पुस्तकहरूमा प्राथमिक प्रेरितहरू भनेर पत्रस अर्थात् यूहन्ना र याकुब चिनिन्थे भने नयाँ करारको मण्डली र पत्रहरूमा प्रमुख प्रेरितहरू भनेर पत्रस, पावल र यूहन्ना चिनिएका छन्। तथापि पावल थुमाका प्रेरित थिएनन्। प्रेरित 1:21 र 22 को आधारहरूलाई लिने हो भने पावल त्यसका निम्ति योग्य थिएनन् र त्यो सम्मान तिनीभन्दा पहिले नै अरूहरूले पाइसकेका थिए। बरु अब अन्य जातिहरूका निम्ति एउटा प्रेरित नियुक्त गर्ने प्रभुको समय आइसकेको थियो। याकुब मारिएपछि एउटा प्रेरितीय पद रिक्त भयो अनि परमेश्वरले त्यो रिक्त पद भर्नुभयो। यसकारण खाली रहेको प्रेरितीय पदले पूर्णता पाउन सकोस् भनी मण्डलीले परमेश्वरमा प्रार्थना गर्नु पर्दछ। तर यस सम्बन्धमा हामीले ज्ञान र समझ पाउनु पनि उत्तिकै महत्त्वपूर्ण छ, किनभने आजकल प्रेरितीय सेवाले धेरैको मन आकर्षित गरेको छ। कोही कोहीले आफू प्रेरित नभए पनि यसको फाइदा तथा आदरका कारण प्रेरित भएको दावी गर्न थालेका छन्। यसो हुनुलाई समयको फल भन्न सकिन्छ। केही समयसम्म हामी यस विचारलाई मान्न सक्छौँ, किनभने कुनै कुरा साँचो हो वा होइन भन्ने समयले बताइहाल्छ। एकताका जब अगमबाणीको सेवाले मण्डलीमा प्रधानता पाएको थियो, त्यति बेला सबैजना अगमवक्ता हुन चाहन्थे। परमेश्वरले गरिरहनु भएको त्यसै काम अनुरूप हुन खोज्नु अस्वाभाविक होइन, तर समयले नै सबै थोक प्रष्ट पारिदिनेछ।
को के हो वा को केमा स्थापित हुन्छ वा हुँदैन, त्यो ठिक समयमा प्रकट भइहाल्दछ। पहिले अगमबाणीको सेवामा रहेकाहरू नै पहिले प्रेरितीय सेवामा आफ्नो दाबी पेश गरिरहेका छन्। यो मनोवृत्तिमाथि हामीले विचार पुर्याउनु जरुरी छ। पहिले अगमबाणीको सेवामा जन्मेका केही मानिसहरू अहिले आफू प्रेरित भएको दाबी गर्दै हिँडिरहेका छन् भन्ने मैले यही अस्ट्रेलिया र अमेरिकामा समेत सुनेको छु। हो, बार्नाबास र पावल जस्तै प्रेरितहरू मण्डलीमा स्थापित अगमबाणीको बोलावटकै धरातलबाट उठ्न सक्छन्। प्रेरित 13:1-3 सम्म हामी हेर्छौँ। तथापि अगमबाणीको सेवामा विश्व मण्डलीमा स्थापित भइसकेका अगुवाहरूले आफै फेरि प्रेरित हुन खोज्नु राम्रो होइन। यो त बाइबल सम्मत पनि छैन। तिनीहरूले त मानिसहरूलाई प्रेरितीय सेवामा रहेकाहरूतिर औल्याउनु पर्दछ, प्रेरितीय पद नै आफूले लिन खोज्ने होइन। यसर्थ आजका अगमवक्ताहरूले यस विषयमा गम्भीर हुनु आवश्यक छ। अगमवक्ताहरूको सेवाले विगत 2 दशकभन्दा बढी समय मण्डलीमा प्राधान्यता पाएको हामीले देखेर आएका हौं। त्यस्ताका तिनीहरूको सेवा पुनर्स्थापित गरिएको थियो। त्यसबेला अगमवक्ताहरूले आफ्नो सेवामा परमेश्वरको पूरा पूरा आशिष पाए र तिनका सेवाले मण्डलीमा विशेष स्थान पनि पाए। अनि ती अगमवक्ताहरूको सन्देशको एउटा पक्ष प्रेरितहरू आउँदैछन् भन्ने हुनु पर्दथ्यो, तर ती अगमवक्ताहरूले आफै प्रेरित हुन खोज्नु हुँदैन थियो। जब अर्को सेवा पुनर्स्थापनामा केही समयको लागि ध्यान बाँडियो अनि पहिला अगमवक्ताहरूले पाएको मानिसहरूको ध्यान प्रेरितहरूले पाउन थाले। प्रेरितहरूको सेवामा सहभागी हुँदै तिनीहरूलाई सहायता गर्नु अगमबाणीको सेवाको मुख्य काम हो। बप्तिस्मा दाता यूहन्नाका झैँ तिनीहरूले मानिसहरूलाई आफूपछि आउने व्यक्तितर्फ डोर्याउनु पर्दछ, जसले मण्डलीमा नेतृत्व व्यवस्थापकको जिम्मा पाएका हुन्छन्। तिनीहरूले यसो भन्न सक्ने अनुग्रह पाउनुपर्छ, मानिसहरूलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। यूहन्ना 3:27 र 30 हामी हेर्न सक्छौँ। कुनै कुनै अपवाद बाहेक अगमबाणीको सेवा र प्रेरितीय सेवामा भिन्नताहरू छन्। नयाँ करारले ती भिन्नताहरूलाई प्रष्ट पारेको छ। ख्रीष्टको शरीरमा अगमवक्ताहरूको भूमिका प्रष्ट रूपले प्रेरितहरूको भन्दा भिन्नै हुन्छ। हामीले ती दुई बीचमा अन्यल सृजना गर्नु हुँदैन। हामीलाई यी दुईवटै सेवा आवश्यक छन्। एक दिन मैले एकजना व्यापारीसँगै खाना खाएँ। उनी पहिले अस्ट्रेलियामा कहलिएका सेवक थिए, तर अहिले उनी सेवा छोडेर व्यापार गर्नपट्टि लागेका थिए। सेवामा छँदा उनले सभा सम्मेलनहरूमा प्रेरितीय सेवा सम्बन्धमा शिक्षाहरू दिएका थिए। प्रेरितहरू भावी मण्डलीका अगुवा तथा मण्डलीका आत्मिक पिताहरू हुनेछन् भनी उनले बताएका थिए। खाना खाँदै गर्दा मैले उनलाई भने, तपाईँको शिक्षामा एउटा कुरा पुग्नेछ। प्रेरितहरू मण्डलीका अगुवा वा आत्मिक पिताहरू मात्र होइनन्, तिनीहरूसँग त मण्डलीको सुरक्षासँग सम्बन्धी धेरै कुराहरू अर्थात् मण्डलीको सुरक्षा, आशिष र ख्रीष्टबाट प्रभावित हुने अभिषेक समेत गाँसिएको हुन्छ। यी सबै कुराहरू प्रेरितहरूका जीवनबाट कसरी हुन्छन् भन्ने मैले उनलाई क्रमैसँग बताए। तपाईँको भनाइले धेरै कुरा प्रस्ट्याउँछ, उनले भने। अनि उनले यो घटना सुनाए। सेवामा रहेका बेला धेरै वर्षसम्म उनी सेवामा आफूभन्दा अग्रज व्यक्तिसँग राम्रै सम्बन्धमा बाँधिएका छन्। त्यो व्यक्ति उनको अगुवा भएछ र उनी उसप्रति उत्तरदायित्व हुन थालेछन्। एक दिन त्यस अगुवाले उनीमाथि हात राखेर प्रार्थना गर्दै उनीसँग भएको उनको सम्प्रदायको वैधानिक सम्बन्ध तोडेको र आफ्नै सुरक्षा मुनि उनलाई ल्याएको घोषणा गरेको। त्यो अगुवा यसो गर्नको लागि उचित अधिकार भएको प्रेरित रहनेछ, तर ऊ त अगमवक्ता रहनेछ। मेरो मित्रले मलाई भने, त्यस समयदेखि यता मैले अत्यन्तै ठूलो सङ्घर्ष गर्नु पर्यो। यसैले सेवाका वरदानहरूलाई ठिकसँग प्रयोग गर्नु एकदमै आवश्यकता छ। मण्डली आफ्नो अधिकारलाई त्यसको पूर्णतामा प्रयोग गर्ने स्थानमा आउनुपर्छ ताकि यसका प्रत्येक विश्वासीले शक्तिमा, चंगाईमा, आश्चर्य कर्ममा, चिन्ह र चमत्कारमा आफ्ना सेवा गर्न सकुन्। प्रत्येक विश्वासीले विश्वमा सुसमाचार प्रचार गर्ने कार्यमा सहयोगी भूमिका खेल्न सक्छन्। प्रत्येक विश्वासीले अधिकार पाउनुपर्छ, तर कसैको अधिकार मुनि नबसेकाले अधिकार पाउँदैन।
ख्रीष्टको शक्ति विश्वासीहरूमा ठिक तरिकाले प्रभावित हुनका लागि मण्डलीमा प्रेरितीय सेवाको व्यक्ति उचित स्थानमा हुनु पर्दछ। त्यस्तै आफ्नो जीवनमा ख्रीष्टको गतिशील शक्ति पाउनका लागि तपाई प्रभुले स्थापित गरिदिएको निश्चित सम्बन्ध मुनि आउनुपर्छ र त्यो निश्चित मापदण्ड कुनै किसिमले प्रेरितसँग सम्बन्धित हुनुपर्छ। आफ्नो सेवाको परीक्षा पास गरेका र शारीरिकताको मृत्यु अनुभव गरेका प्रेरितहरू छन्। तिनीहरूले आफू मुनि सेवा गर्ने व्यक्तिलाई सुसज्जित पार्न सक्ने अनुग्रहको वरदान पाएका हुन्छन्। येशूले कप्तानको नोकरलाई निको पारे झैँ तिनीहरूले पनि वचन बोलेरै मानिसहरूलाई निको पार्नेछन्, किनभने येशू पनि कसैको अधिकार मुनि बस्ने व्यक्ति भएको त्यस कप्तानले जान्यो। मत्ती 8:9 हामी हेर्न सक्छौँ। मण्डलीमा अधिकारको एउटा निश्चित ढाँचा हुन्छ। त्यो ढाँचा कुनै वैधानिक समितिद्वारा नभई सम्बन्धहरूमा आधारित भएर प्रभावित हुन्छ। त्यो अधिकार परमेश्वरले हाल तयार पारिरहनु भएको नयाँ मशकहरूका माध्यमद्वारा कार्यान्वयन हुँदछ, पुराना मानव निर्मित मशकहरूद्वारा होइन। के जुनसुकै अगुवाले सुरक्षा प्रदान गर्न सक्छ? तपाई सुन्न चाहनुहुन्छ भने जवाफ सक्दैन हुन्छ। तपाई प्रेरितीय सुरक्षा चाहनुहुन्छ भने पनि जवाफ सक्दैन। त्यस्तो सुरक्षा प्रदान गर्ने व्यक्ति परमेश्वरद्वारा चुनिएको हुनु आवश्यक छ। त्यही कामको निम्ति अभिषेक पाएको व्यक्ति हुन आवश्यक छ र त्यो व्यक्ति प्रेरित हुनुपर्दछ। जो कोहीले प्रेरितको स्थान र अगुवाको सेवालाई लियो भने अभिषेक मार्फत आउने ख्रीष्टको आत्मिक सुरक्षा मुनि हुनुहुने छैन, तर तपाई कोही क्रिश्चियन व्यक्तिको सुरक्षा मुनि रहनुहुनेछ। आमेन। हुन्छ, धन्यवाद यहाँहरूलाई अहिलेसम्म तपाईँले यो टेपलाई सुन्नुभएको लागि। अनि म विश्वास गर्दछु तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ र यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस् र एउटा महिमादेखि अर्को महिमामा परमेश्वरले लिएर जानुहुनेछ। आज चाहिँ म यहाँहरूसँग बिदा चाहन्छु। म फेरि अर्को एउटा टपिक प्रेरित र एल्डरहरू भन्ने टपिक लिएर यहाँहरूको सामु आउनेछु। तबसम्मको लागि बाबाई, जय मसीह, गड ब्लेस।